काठमाडौँतिर जाँदा मलेखुको बाटोमा देखिएका यी दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु र यी माछाहरू, यी तरकारीहरू यहीँको स्थानीय लोकल मार्केटमै त्यहीँको किसानहरूले नै उत्पादन गरेर यी बेच्ने गर्नुहुँदो रहेछ। र मैले यहाँ दाईसँग केही कुराहरू पनि सोधेको छु दाईको पसलमा आउँदाखेरि। र हजुरको नाम के हो?
गुणराज। गुणराज।
यहाँ कति भयो पसल राखेको? पसल कुन ठाउँ हो नि यो?
भइसक्यो 10-12 वर्ष। मलेखु।
ए मलेखुमा होइन? मलेखुको माछाहरू भनेको यही हो। ल, हजुरको एग्रो चिरन युट्युब च्यानलमा आउँछ है। अनि यो तरकारीहरू कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
यहीँ नै आउँछ, यहीँ मलेखुमै आउँछ, सहकारीमा आउँछ।
हो? ए यहाँ सहकारी छ, कृषकहरूले यहीँ उत्पादन गर्ने।
किसानले उत्पादन गर्छ, सहकारीमा ल्याउँछ, त्यहीँबाट ल्याउने।
माछा कहाँ उत्पादन हुन्छ नि?
माछा त अरूले बनाएर ल्याइदिन्छ, एकपल्टतिर माछा।
ए यहीँका खोलाका माछा हुन्? र यो मलेखुको अझै ठुलो बजार छ, त्यहाँ म पुग्छु भन्ने मेरो विचार थियो, त्यसमा अलिकति समय पनि मिलेन। र यहाँको ठाउँ स्थिति पनि धेरै राम्रो लाग्यो मलाई। यहाँको वातावरणहरू, हरियाली, सबै ठाउँहरू एकदमै राम्रो छ र बाटोहरू पनि सबै राम्रो छ। र हामीले आफ्नै देशमा राम्रो किसान गर्नुपर्छ, खेतीपातीहरू गर्नुपर्छ र विदेशका आउने सामानहरूलाई अर्ग्यानिक खाना खानुपर्छ भन्ने हाम्रो मान्यता हो। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला।